जहाँ
एकदम ठुलो डेन्जर छ,
पहिरो खसिरहेछ। त्यहाँ अहिले भर्खर हेलिकप्टर बसेको थियो, अहिले त्यो हेलिकप्टर के छ कि
साइडमा छ, यता बारीमा बसिरहेको
उडिसक्यो भन्ने त्यो हेलिकप्टर त्यही छ। पक्कै पनि त्यो हेलिकप्टर पहिरो निरीक्षण गर्न गएको हुनुपर्छ। त्यो पुरै ढिस्को खस्छ जस्तो लाग्छ दाइ मलाई यार। त्यो पानी खसे जस्तो लाग्यो स्लो मोसनमा।
पानी खस्यो हो त्यो झर्ना खस्यो पानी चाहिँ झर्ना।
कहाँ गयो, कहाँ हो त्यो? ए यहाँ पुगिहाल्यो नि, पुगेन, यति हो।
अलिक जुममा आउन मिल्दैन। हामी जाने नसके ठिकै छ। बिहान त्यति राम्रो क्लियर थिएन, अहिले भोलि गरेर आएर साइडबाट।
यो जुन अरनिको राजमार्ग हो, यो राजमार्ग भोटेकोशी नदीले विभिन्न ठाउँमा कटान गरेको छ। जुन सडकको अहिले त्यहाँ सडक भएको स्थानमा सडक थियो या थिएन भन्ने जस्तो अवस्था छ, अथवा यहाँ तत्कालै विकल्प को लागि पनि समेत जमिन नराखिकन भोटेकोशीले कटान गरिदिएको छ सडक, जसका कारण आवत जावत ठप्प भएको छ। यहाँ केही घरहरू समेत जोखिममा छन्, जति बेला पनि भत्किन सक्ने स्थितिमा छन्। भोटेकोशीको वेगले लगातार घरलाई हानिरहेको छ। यहाँ ढुङ्गाहरू समेत, ठुला ठुला ढुङ्गा समेत भोटेकोशीले बगाइरहेको आवाज सुन्न सकिन्छ हामीले।